रानी बिनाको मौरीको घार जस्तो जेनजी भाइहरूको हालत भयो। त्यस्तै जेनजी भनेको के, त्यो पनि आन्दोलनमा आइयो, त्यहाँदेखि नाम सुनियो, त्यहाँपछि के हो को हो बल्ल बुझियो। अब खासै जेनजी भनेको त 13 वर्षदेखि 28 वर्षभित्रकोलाई जेनजी अथवा 13, 14, 35सम्म के के त्यस्तो नै पनि रहेछ है, त्यतिभित्रलाई मानिँदो रहेछ। पहिलो दिन आन्दोलनमा आउँदै गर्दा माग भनेको त जनताको माग पुरा हुन पर्यो, सुशासन चाहियो, देशले निकास पाओस् भन्ने त्यही मात्रै थियो होइन। यो सरासर अब ठुल्ठुला वैज्ञानिक जसले हेरे पनि त्यो बाहिरबाट हेर्दा पनि अब तिनी जेनजीका भाइहरूलाई सोझे पनि यो सत्ता पल्टी गर्न, सांसद दल जलाउन त्यो गर्न चाहिँ पक्कै थिएन। तर 19 जनालाई ड्याङ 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 गोली हानिदिएर मार्दै त फेरि अर्को दिन आन्दोलनमा त्यसरी पल्टी खायो, पल्टी खायो। अब सबै बा आमा अब लुटेराहरू भनौँ अब जे भनौँ सबै साइड लगाइसकेपछि अब आफ्नो थाप्लामा आयो। अनि कसरी गर्ने के गर्ने केही पनि थाहा छैन। फेरि फेसबुक पब्जीमा गेम खेले जस्तो अब टिकटकमा त्यो 1 लाख 2 लाख फलोवर कमाए जस्तो त्यो यो देश हो, फेरि सजिलो छैन, सबै चिज समेट्नुपर्छ होइन है, सबै समेट्नुपर्छ। त्यो त अब आज 4-5 दिन कति भइसक्यो, केही बुझ्दै पनि जानुभएको छ, अगाडि बढ्दै पनि जानुभएको छ, एकदम धन्य छ। भन्दै गर्दा हिजो अझै नियुक्ति त भएको छैन अन्तरिम प्रधानमन्त्री होइन, आज चाहिँ गर्छौँ भन्ने कुराकानी छ। Right point. हिजो फेरि नारा लाउँदै थियो एमाले माओवादी खाओवादी होइन, राप्रपा सापरपा आएर संविधान लागू गर भन्दै नारा लाउन अब कार्यकर्ता त आयो त्यहाँ। अब तिनी त हामी जस्तै साथीभाइ होलान् होइन, कोही माथि होलान् कोही तल होलान्। त्यो झोलेवादी भन्छु है मैले, पक्का झोले तपाईँहरू हो। हजुरबा हजुरआमा बाले त्यसलाई खोक्रो 30-40 वर्ष शासन गरेर त्यो अवस्थामा पुऱ्याएर यो हालत देख्नु भएन अहिले। अझै तपाईँ फेरि किन आउँदै हुनुहुन्छ? अब त यस्तो होइन के, तपाईँ झोले हुनुहोस् जे हुनुहोस्, ती बा आमाहरूले राम्रो काम गरिदिएको भए यस्तो आन्दोलन केही पनि आउनु थिएन के। त्यो भनेको तपाईँ झोले हुँदै गर्दा तपाईँसँग सम्पन्न छ, तर अर्को पल्लो घरको मान्छे त्यो त झोले होइन, अनि त्यसले त्योसँग सम्पन्न छैन, दुई रोटी खाना पनि छैन, घाँसपास कपास केही छैन, त्यो तपाईँलाई दुःख लाग्दैन? अझै कति झोलेवृत्ति गर्दै हुनुहुन्छ के? ठिकै छ, झोले गर्नु होला, पछि गर्नु होला। अहिले भनेको देश खोक्रो रोइरहेको छ, जेएनजी पुस्ताले केही जान्दैन होइन, जानेको छैन नि त मेन्टेन गर्न। तपाईँहरूले त जानेको छ, झोला भेट्दा भेट्दै कानुन सबै सत्ता फत्ता सबै थाहा छ तपाईँहरूलाई है, यिनीले त जान्दैन नि त। अनि त्यही मौका छोपेर फेरि नाराबाजी गर्ने, फेरि भिडाउन खोज्ने बाहिरी तत्त्वहरू त त्यस्तो चाहिँ काम नगर्नुहोस्, बरु सहयोग गरौँ होइन। कसो गर्दा के हुन्छ, कसो गर्दा के हुन्छ होइन, सल्लाह दिउँ अनि देशलाई अगाडि बढाउँ। फेरि तपाईँले झोले प्रवृत्ति होइन के गर्ने, चुनावबाट फेरि पछि लड्नु होला, आफ्नो पार्टी सम्हाल्नुहोस् होइन। हजुर बा आमाहरूले पनि अब हामीले सत्तै छोड्नुपर्छ भन्ने कुरा त्यो जनताको पनि माग होइन के।
सुशासन दिनुहोस्, जनताको काम गर्नुहोस् भन्न खोजिया हो। भ्रष्टाचार गरेर त कुम्लाउनलाई अब राष्ट्रिय भाउजूको अस्ति फुटुङ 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 नाचेको देखियो, पछि मुख सुनाइदिए, त्यहाँपछि अब त्यही मात्र भिडियो भाइरल भएको छन्। त्यो अवस्था आउन गराएको त तपाईँले नै हो नि। तपाईँको अब केही भनौँ, अब त्यो पार्टीका झोलेहरूले समर्थन गरे त्यो होला, तर त्यो काम गर्नको लागि हामीले भनेको त होइन नि। म जस्तो स्वतन्त्र व्यक्तिले चाहिँ पक्कै भनेको होइन। कुनै पनि दल पार्टी हुनुहुन्छ होइन, भर्खर त अस्तव्यस्त छ, बाबाहरू पनि कता कता बस्नु भएको छ, अलि खुकुलो भएको छ होइन। अब समाचारमा पनि आयो, राष्ट्रपतिसँग फोन वार्ता भयो होइन, कसरी देश चलाउने भन्ने कुरा हत्यता सहयोग गरौँ। पछि अब अर्कै शासन आउला के आउला होइन। सकभर त अब 50-60 काटेका हामी बा आमा जस्ताले चलाउने नि युवालाई चाहिँ दिने हो होइन। दिमाग अर्कै हुन्छ उहाँहरूको, नयाँ सिक्ने ज्ञानहरू सिक्ने क्षमता बढी हुन्छ होइन। त्यसरी विकास गर्न सक्छ उनीहरूले। तर पनि अब फेरि पार्टीकै कुरा गर्दै गर्दा पनि तपाईँ हाम्रो पार्टी गलत त होइन होला पक्कै पनि। उद्देश्य ती मरेर गए, तिनले लेखेर गए, त्यो उद्देश्य नराम्रो पक्कै होइन होला। तपाईँ व्यक्ति खराब भएर यस्तो भएको नि, भर्खर त पार्टीकै बदनाम भइरहेछ नि। नेपाली काङ्ग्रेस, माओवादी होइन, अब एमाले भन्ने सबै ख्यापख्याप्ती त्यही मात्र भयो नि। अझै के भएको के तपाईँ कार्यकर्ताहरू किन हो कि अझै झोला बोकेर फेरि आउनु खोज्ने? नआइदिनुहोस् प्लिज, नआइदिनुहोस्, पछि गर्नुहोस् है। देशलाई अगाडि लगाऊँ, अनि त्यहाँपछि फेरि झोला बोकौँ, पार्टीलाई अगाडि बढाउँ गरौँ, फेरि गृहयुद्ध त्यस्तै हो। पार्टीकै तत्त्वबाट लगेर पनि होइन कसले मेन्टेन गर्ने भन्ने कुरा पछि जाऊँ। अहिले चाहिँ कसैले पनि राप्रपा रासोपा कोही पनि हुनुहुन्छ, कसैले त्यहाँ गएर विरोध गर्ने होइन, यसले जानेन यो गरेन भनेर मौका छोपेर त्यहाँ नाराबाजी नगर्दिउँ, प्लिज नगर्दिउँ। एउटा कुरा जेनजी पुस्ता भनेको त फेरि लडाइँ भनेको 2 दिनको लास्टमा त कोही पनि लिडरसिप त्यहाँ देखियो, कोही पनि थिएन। हिजोको मिटिङमा 10वटा ग्रुप किन कसरी? अनि जनताको काम गर्ने हो होइन, सुशासन चाहिएको भनेर त्यो सत्ता पल्टाएर 33जना कति पुगिसके है। अब तिनलाई त अब तपाईँहरू जान्नुभएको छ, शहीद घोषणा गर्ने के गर्ने होइन, परिवारलाई गएर कसरी मेन्टेन गर्ने हो, रोइरहेकै छन् नि अझै तिनका बाबा। तपाईँ त जिउँदो हुनुहुन्छ, लड्नु भएको छ, ओके राइट, तपाईँको इतिहासमा नाम लेखिन्छ। ती मरेकाको पनि त हुन पर्यो नि, मरे गइसके तिनको नाम देखिला एउटा कुरा, ओके बाबामा रोइरहेछ अनि सम्झाउनु पर्दैन। अनि ती बुढाहरू तपाईँमा के फरक भयो त? मलाई सुशीला कार्की चाहियो, मलाई हर्क साम्पाङ चाहियो, मलाई बालेन शाह चाहियो, आपसमा लडाइँ किन? Why, what is this? त्यस्तो लड्ने भए त भ्रष्टाचार गरौँ जेसुकै गर्थे, अब तिनीहरू त थिए नि। यत्रो लडाइँ नोक्सान किन? कतिको नोक्सान भएछ अहिले थाहा छ? इतिहासमा पहिलो नोक्सान भनेको अहिले यो देखिन्छ। आपसमा लडाइँ किन के? अनि धेरै शक्ति पनि बाहिरबाट यो लडाउनेलाई पहिले 5-6 महिनाबाट पनि यो शक्तिले उस गरेको भन्ने पनि देखिन्छ। खासै हेर्दै गर्दा खासै तिमीहरू पक्का जेनजी हो भने त्यो ध्वस्त पार्ने, नेपाललाई ध्वस्त पार्ने त्यो सोचाइ पक्का थिएन है। त्यो अब छानबिन गर्नु होला, तपाईँको हातमा आएको छ, मेन्टेन गर्नुहोस्। भोलि छानबिन गर्दा कसले त्यस्तो गरेको, सबै जलायो नि होइन। नेताको घरसम्म त अब रिसको आवेशमा गएर गरेर त अलग कुरा हो। त्यो सार्वजनिक सम्पत्ति होइन, तिनी जलाउने त पक्कै पनि तपाईँहरूको सोच त थिएन होला, त पक्कै पनि बाहिरी शक्ति हुनसक्छ। त्यो पनि भर्खरलाई स्वीकार गर्दै त्यसलाई छानबिन ल्याउने बाचा गर्दै छानबिन ल्याउनु नि पर्छ। फेरि कुन शक्तिले आएर त्यस्तो गरेको हो, त्यसलाई कारबाही गर्नुपर्छ भनेर अगाडि बढ्न पर्यो होइन। अब आपसमै लड्ने अनि यो मेरो मन्त्री यो तेरो भनेपछि त त्यो त उही पारे भयो होइन, यो स्वार्थैबाजी भयो नि, भएन? तपाईँहरूको हिजोको त्यो आपसमा कुटाकुट गरेको होइन, त्यो त स्वार्थीवादी भएन। अनि लिडर त जति पनि रहेछ त, सबै लिडर रहेछ नि अहिले त। अस्ति किन नभनेको त, किन नउठेको? ठिक छ, राइट। अब पहिला बुझ्नुभएको थिएन कोहीले, यो 4-5 दिनको अन्तरालमा लिडर सिक्नुभयो, बुझ्नुभयो। तर तपाईँहरू फाटेर लडेर होइन कि, तपाईँ मिलेर अगाडि मेन्टेन चलाउने हो कि। तपाईँ मिलेर अगाडि चलाउनु जान्छ। तर बाहिर रमिता देखाउनु भयो भने फेरि यो पनि याद गर्नु होला, छुन्टुन छुन्टुन नाच्ने, त्यहाँपछि कोही खोला लगेर चोपल्नु भएको छ कसैलाई, कसैलाई पिट्नु भएको छ, तिनी गाडी जलाएका छन्, ध्वस्त भएका छन्, संसद विघटन भएको छैन। फेरि तिनी बाबुहरू आउने भने तपाईँहरूलाई त पक्कै छोड्दैनन्, त्यो संविधानले त मान्दैन, तपाईँ आरोपी हुन्छ। अनि पक्रेर लगेपछि तपाईँलाई साथ दिन्छ कसैले? भोलि मौका आएको छ, नछोड्नुहोस्। अब कसरी बढ्नुपर्छ, अगाडि जानै पर्छ तपाईँ है, नत्र यो कुरा लेखेर राख्नु होला। तपाईँका भिडियो जति पनि छ्याप छ्याप्तै क्यामेराले क्याच गरेको छ, भाइरल भएको छ, नाच्नु भएको छ, पुलिसको डर साम्नु भएको छ, कसैलाई मार्नु भएको छ होइन, नेताहरू बजाउनु भएको छ, तिनी सबै आएका छन्। त्यो त हेरी हेरी खोजी खोजी फेरि तपाईँ जाकिनुहुन्छ। कुरा बुझ्नुहोस् यहाँ। अब आएको मौकामा त्यहाँ बाहिरी शक्ति यहाँ त तपाईँ पढे लेखेको हुनुहुन्छ, सबै चिन्नुहुन्छ मान्छे। अगाडि बढ्नुहोस्, अगाडि। आपसमा भिड्ने अनि यो तेरो यो मेरो गरेपछि त विपरीत भयो। भोलि बिहान यो सरकार बन्दै गर्दा पनि त्यही अब स्वार्थी भयो भने त देशको विकास त हुँदै हुँदैन। अहिले त त्यस्तै गरेपछि त सो बाहिर नलड्नुहोस्, बाहिर तपाईँहरू एकजुट हुनुहोस् के। तर मान्छे पनि अब फाइदा उठाउन भिडियोमा दगुर्छन् होइन, कोही 35-50 वर्षका भएका मान्छे पनि आएर म जेएनजी हो भन्छ, यस्तो गर्छ भनेर कसैले फाइदा लिन खोजिरह होला उमेरमा। तर जेएनजीको धारणा मेरो पनि हुन पायो, कसैको पनि पायो है। तर कोही पार्टीको झोले गरेर तपाईँहरूलाई सिद्ध नआउँछ भने त्यो मान्छेलाई चिन्नुहोस्। जेएनजी भनेर 18 वर्षको हुनपर्छ, त्यो पक्का जेएनजी हो। तर कोही पार्टीको झोले होला, त्यसले पनि फाइदा लुट्न खोज्ला होइन, त्यो पनि चिन्नुहोस् तपाईँले। अनि यसरी अगाडि बढ्नुहोस्। आज जहाँ तक मिटिङ गरेर अब नै मेरो यो विचार यो यसलाई त्यसलाई भन्ने होइन है, फेरि मनको अब मैले चाहेको व्यक्ति त हुनसक्छ, तर मलाई त्यो मतलब छैन। भर्खर मैले केही भनिनँ। तपाईँले सुशीला कार्कीले चाहिँ राख्न चाहनुभयो राख्नुहोस्, तपाईँको के टार्गेट छ राख्नुहोस्, अनि त्यसरी काम गर्न जानुहोस्। शुभकामना छ।